दृष्टिकोण भएको मान्छेलाई नेता सम्झने गर्नुहोस्, भिजन भएको मान्छेलाई नेता सम्झने गर्नुहोस्, गन्तव्य थाहा भएको मान्छेलाई नेता सम्झने गर्नुहोस् र त्यो गन्तव्यसम्म पुग्नका लागि बाटो थाहा भएको मान्छेलाई नेता सम्झनुहोस् र इमान्दार मान्छेलाई नेता सम्झनुहोस् है। त्यस्तो नेतृत्वको खाँचो छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तो नेतृत्व नहुँदाखेरि यो देशले सिंहदरबारलाई सम्म के अरे तपाईँको जोगाउन सकेन, सर्वोच्च अदालतलाई हामीले जोगाउन सकेनौँ, संसद भवनलाई जोगाउन सकेनौँ। किनभने भ्रष्टाचारको तपाईँको छैन होइन, त्यो तपाईँको छैन स्केल। एउटा गिलासमा पानी हालेको हालेकै गरेपछि के हुन्छ, भरिसकेपछि पोखिन्छ। त्यसरी छाता छुल्लो आक्रोश जुन छ होइन, नेपाली जनतामा भएको आक्रोश अस्ति भर्खरै तपाईँको छैन यहाँनिर के भयो त भन्दाखेरि होइन प्रकट भयो। त्यसले ठुलो तपाईँको छैन क्षति, हामी सबै नेपालीले क्षति गुमायौँ, क्षति तपाईँको छैन हामीले चाहिँ भोग्नु परेको छ। हामीले राष्ट्रिय शान पनि गुमाइसकेको अवस्था छ। अहिले विदेशतिर गयो भने यो नेपालबाट आएको यो त्यस्तो यो यिनीहरू यो खालको मान्छेहरूलाई हुँदैन भनेर पनि हामीलाई चाहिँ दुत्कारिरहेको अवस्था, तिरस्कार गरिरहेको अवस्था भन्ने छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई पट्यार नलागोस्, केही दुई चारवटा कुराहरू मैले राख्नै पर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सही नेतृत्वको खाँचो छ, सही आँखाको तपाईँको चाहिँ खाँचो छ, सही गन्तव्यसम्म पुग्नका लागि सही यात्राको खाँचो छ। त्यो यात्राको अभियान लिएर हामी श्रम संस्कृति आएको कुरामा यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। समयको महत्त्व है, समयको महत्त्व हामीले बुझ्न जरुरी छ। नेतृत्वलाई समयको केही मतलबै छैन होइन। 6 महिना लाग्ने यो योजनालाई हामीले 6 वर्षसम्म झुलाइराखेका छौँ है। एक दिनमा सकिने कामलाई चाहिँ 15 दिन लगाइराखेका छौँ। हामीलाई कहीँ कोहीसँग तपाईँको विकास र समृद्धिमा प्रतिस्पर्धा गर्नु पनि छैन, विदेशीले दिइहाल्छ पक्रेर खाने हो भन्ने खालको चाहिँ नेतृत्व यो देशमा भइराखेको कारणले गर्दाखेरि हामीलाई कोहीसँग प्रतिस्पर्धा गर्नु छैन। आजभन्दा 28 वर्ष पहिलाको कुराहरू होइन, दक्षिण कोरियालाई चाहिँ मकै पठाउने नेपालले आज के गरिराखेको छ भन्दा डिग्री पास गरिसकेका हाम्रा युवाहरूलाई लाइन लगाएर तपाईँको त्यहाँ पठाइराखेको छ छैन। हामीसँग दृष्टिकोण भएको, भिजन भएको नेतृत्व हामीले चुनेछौँ त। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले एकचोटि भनिदिनु न, चुनेछौँ? गल्ती हामीले गरेको हो है, गल्ती गरेको हो। त्यसो भएको कारणले अब त्यस्तो गल्ती नहोस् भन्न खातिर पनि एउटा आवाज लिएर आएका छौँ, एउटा उद्घोष लिएर आएका छौँ। यहाँहरू सबैजनालाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।